हाम्रै नराम्रो छ कि हाम्रै बानीले गर्दा हाम्रो छाला बिग्रिरहेको छ र हामीलाई थाहा पनि छैन। आज म हजुरलाई छालालाई बिगार्ने यस्तो बानीहरूको बारेमा भन्छु जुन हजुरले गरिराख्नु भएको हुनसक्छ तर आइडिया नै छैन कि यसले हजुरको स्किनलाई बिगारिरहेछ। नम्बर वान, स्किनमा पिगमेन्टेसन अर ट्यानिङ हटाउने भनेर कोजिक एसिड सोप युज गर्नु। कोजिक एसिड भनेको एक प्रकारको स्किन एसिड हो जसले चाहिँ मेलानिन प्रोडक्सनलाई कम गर्छ, तर सोपहरूमा चाहिँ युजुअली पिएच ब्यालेन्स हुँदैन र कोजिक एसिड आफैमा एकदमै स्ट्रङ एसिड भएकोले यसले स्किनमा कन्ट्याक्ट डर्माटाइटिस गराइदिन सक्छ र विथ टाइम स्किन सेन्सिटिभ हुँदै जान्छ। बरु gentle mild cleanser or face wash जसमा चाहिँ हजुरको पिगमेन्ट कम गर्ने इन्ग्रिडियन्ट्सहरू छ, हजुरले त्यसमा स्विच गर्न सक्नुहुन्छ। So stop using kojic acid तुरुन्तै। बजारमा जे भाइरल टोनर आयो, जे भाइरल सिरम आयो, सबै यही एउटै अनुहारमा लायो है। त्यो प्रडक्ट्सहरू धेरै लेयर गर्दाखेरि एउटा त इरिटेसन हुन्छ, अनि हजुरले कुनै पनि एउटा प्रडक्टलाई काम गर्न दिनको लागि 16 हप्ता कुर्नै पर्छ कि त्यसको इफेक्ट्सलाई मजाले अचिभ गर्नको लागि 12 देखि 16 हप्ता कुर्नै पर्छ। त्यसैले एउटा किन्यो अनि 2 हप्ता लगायो, केही चेन्ज आएन, अर्को फेऱ्यो, टोनर पनि लगायो यही अनुहारमा, एउटै छ नि त फेस त होइन, अनि कसरी त्यो एउटै फेसले सबै चिज लिन सक्दैन क्या हजुरको। अनि त्यही कारणले ब्रेकआउट्स हुन्छ, इरिटेसन हुन्छ, पैसा खर्च हुन्छ, प्लस स्किनमा केही चेन्जेस पनि देखिँदैन। आफ्नो छालाको टाइपै थाहा छैन अनि रेटिनल ल्यायो अथवा अझ त्यति नपुगेर रेटिडर्म ल्यायो बजारबाट अनि एभ्री डे फेसमा लगाइदियो, तरिकै थाहा नपाइकन के हुन्छ, इरिटेसन हुन्छ। रेटिनल भनेको एकदमै स्ट्रङ एक्टिभ हो, त्यसलाई स्टार्ट गर्ने छुट्टै तरिका हुन्छ हजुरको, स्टेप बाई स्टेप जानुपर्छ। सो बिर्सेर पनि रेटिनल, रेटिडर्म, एडाप्लिनहरू चाहिँ हजुरले नबुझिकन आफ्नो छालाको टाइप र त्यो मेडिकेसनको बारेमा नबुझिकन चाहिँ प्लिज युज नगरौँ होला। एल्कोहल, सुगरले छाला बिगार्छ, बिगार्छ, त्यसमा कुनै पनि दुई मत छैन है, कुनै पनि दुई मत छैन। स्किनमा इन्फ्लेमेसन बढाउँछ, ओइल प्रोडक्सन बढाउँछ र लङ टर्ममा एकदमै हजुरको एजिङलाई पनि एक्सेलरेट गर्छ, कोलाजिनलाई ब्रेकडाउन गर्छ। सो स्मोकिङ र एल्कोहल र सुगर चाहिँ कट डाउन गर्नै पर्यो। देख्नै नहुने, निचारिहाल्नु पर्ने, फुटाइहाल्नु पर्ने, अनुहार छोको छोइ गर्नुपर्ने बानी मलाई थाहा छ, म पनि गर्थेँ त्यो होइन, हजुर मात्रै होइन, त्यसले एकदमै छाला बिगार्छ। एउटा त हजुरको इन्फ्लामेसन बढाउँछ अनि जुन त्यो पसहरू हुन्छ नि त्यसलाई फैलाइदिन्छ कि स्किनको तल, त्यसले गर्दाखेरि नयाँ नयाँ एक्ने आउँछ, एडेड ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, स्कारिङ बस्ने चान्स हुन्छ। सो प्लिज नगरौँ। सनस्क्रिन लाएँ भनेर ढुक्क भएर घाममा गइदिनु, सनस्क्रिनले मात्रै पुग्दैन। सनस्क्रिन भनेको सन प्रोटेक्सनको एउटा मात्रै पक्ष हो। छाता, क्याप, ह्याट, स्कार्फ जे जे छ त्यो सबै चाहिन्छ हामीलाई है। हजुरको सनस्क्रिन चाहिँ एउटा मात्रै मिडियम हो कि घामबाट बच्ने। सो छाता चाहिँ बोक्नै पर्यो, छाता अप्ठ्यारो लाग्छ भने क्याप ह्याट लाउनु पर्यो, त्यो पनि अप्ठ्यारो लाग्छ भने स्कार्फले मुख छोप्नै पर्यो। ड्राई स्किनको केयर नै गर्न आउँदैन अनि कसरी स्किन हाइड्रेटेड र प्लम्प हुन्छ? I know सबैजनाले ओइली र एक्ने प्रोन स्किनको कसरी केयर गर्ने भनेर भिडियो बनाउनुहुन्छ, तर ड्राई स्किनको लागि कसैले पनि बनाउनुहुन्न। सो don't worry, आज म हजुरलाई ड्राई स्किनको कसरी केयर गर्ने स्टेप बाई स्टेप गाइड दिन जाँदैछु। टिप नम्बर 1, हजुरले बिहान फेस वास र क्लेन्जर युज गर्न पर्दैन, जस्ट बेलुका मात्रै एकदमै जेन्टल क्लेन्जर युज गर्ने हो। र स्किन एकदमै ड्राई र सेन्सिटिभ छ भने हरेक दिन बेलुका क्लेन्जर युज गर्न पनि पर्दैन, एक एक दिन बिराएर गर्दा पनि हुन्छ। टिप नम्बर 2, हजुरले पानीले अथवा क्लेन्जरले मुख धोइसकेपछि ड्याम्प फेसमा चाहिँ आइदर हाइलुरोनिक एसिड ओर सेरामाइड, स्क्वालिनहरू भएको सिरम चाहिँ लगाउनु पर्यो र त्यसमाथि बल्ल अरू सिरम अर मोइस्चराइजर लगाउनु पर्यो। नम्बर 3, जब हजुरले सनस्क्रिन रिअप्लाई गर्नुहुन्छ नि त्यो बेला सनस्क्रिन मात्रै होइन मोइस्चराइजर पनि रिअप्लाई गर्नुपर्छ। हामीले के सिकेको छौँ, मोइस्चराइजर दिनको 2 पटक मात्र लाउने, तर that is wrong. हजुरको स्किन ड्राई छ भने हजुरले मोइस्चराइजर पनि पटक पटक थपिराख्न सक्नुहुन्छ। यसले चाहिँ हजुरको स्किनलाई through out the day hydrated र मोइस्चराइज बनाउँछ। र मोइस्चराइजर चुज गर्दाखेरि चाहिँ hyaluronic acid, panthenol, ceramides, squalene, shea बटरहरू भएको मोइस्चराइजरै चुज गर्नु पर्यो। स्किन छ भने स्यालिसिलिक एसिड र नाइसिनामाइड सकेसम्म युज नगर्दै बेटर, यो चाहिँ ओइली स्किनलाई बढी सुटेड हुन्छ। र यदि हजुरले रेटिनल पनि युज गर्नुपर्ने छ अथवा हजुरलाई रेटिनल युज गर्नुपर्ने छ भने चाहिँ सेरामाइड्स भएको रेटिनल युज गर्नु पर्यो।
अब एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट, ड्राई स्किन भएको व्यक्तिमा रिङ्कल्स चाँडै आउँछ, we all know that है। अब रेटिनल लगाउन खोज्यो, स्किन झनै ड्राई हुन्छ, के गर्ने त? सो रेटिनल लगाउने टिप है यो चाहिँ। हजुरले एकदमै थोरै पर्सेन्टेजबाट स्टार्ट गर्ने रेटिनल र जहिले पनि सेरामाइड भएको रेटिनल चुज गर्ने र हप्तामा एक पटक अथवा दुई पटकबाट स्टार्ट गर्ने र जहिले पनि स्यान्डविच मेथडबाट मात्रै सुरु गर्ने, मतलब पहिला मोइस्चराइजर, रेटिनल अनि अगेन मोइस्चराइजर। फाइनली, जाडो महिनामा जब चाहिँ हावामा पानीको मात्रा एकदमै कम हुन्छ, हजुरले रुममा एउटा ह्युमिडिफायर राख्नै पर्छ, किनभने ड्राई हावाले उल्टो हजुरको छालाबाट चाहिँ मोइस्चरलाई सोस्छ। त्यो नहोस् भनेर चाहिँ एउटा ह्युमिडिफायर हजुरले आफ्नो रुममा राख्ने। फाइनल टिप, एक्सफोलिएट गर्नु छ भने जहिले पनि ल्याक्टिक एसिडले एक्सफोलिएट गर्ने, किनभने ल्याक्टिक एसिडले डेड स्किनलाई मात्रै फाल्दैन, स्किनलाई हाइड्रेट पनि गर्छ। I hope you found these tips useful. Have a good day. Bye. आजसम्म एजेलिक एसिड नै युज गरेको छैन अनि डन्डीफोर गएन, रेड मार्क्स गएन, हाइपर पिगमेन्टेसन गएन भन्न पाइयो त? तानिया उप्रेती, कन्सल्टेन्ट डर्माटोलोजिस्ट। आज चाहिँ म एउटा यस्तो इन्ग्रिडियन्टको बारेमा कुरा गर्न जाँदैछु जसले एक्नेलाई पनि कन्ट्रोल गर्छ, स्किनलाई जेन्टली एक्सफोलिएट गर्छ, हाइपर पिगमेन्टेसनलाई कम गर्न हेल्प गर्छ, रोजेसियामा पनि युजफुल छ। It is one of my favorite ingredients and that is azelaic acid. Acid भनेको चाहिँ एउटा डिकार्बोक्सिलिक एसिड हो, जुन चाहिँ राई, विट र एउटा म्यालासेजिया फर्फर भन्ने फङ्गसबाट डिराइभ हुन्छ है। यो चाहिँ सेन्सिटिभ स्किनमा पनि मजाले टलरेट हुन्छ, बिहान बेलुकै लगाउन मिल्छ र कति धेरै इन्ग्रिडियन्ट्सहरूसँग सँगै पेयर पनि गर्नु मिल्छ। यदि हजुरको एक्ने छ भने हजुरले रेटिनोइड्स र एजेलिक एसिडलाई पेयर गर्न सक्नुहुन्छ। यदि हजुरलाई मेलाज्मा छ भने हजुरले आफ्नो इभिनिङ रुटिनमा एजेलिक एसिड राख्न सक्नुहुन्छ। यदि हजुरको चाहिँ फेसमा रोजेसिया छ भने राति हप्ताको दुईपल्ट हजुरले एजेलिक एसिड र मोइस्चराइजर मिक्स गरेर लाउन सक्नुहुन्छ। अर हजुरको स्किन टोन अनइभन छ, ट्यानिङहरू भएको छ भने पनि एजेलिक एसिड रियली हेल्प्स। अब एजेलिक एसिड युजली हजुरको 10, 15 र 20 पर्सेन्टेजमा अभाइलेबल हुन्छ। यदि एकदमै माइल्ड खालको डार्क स्पट्सहरू ओर एकदमै माइल्ड एक्ने छ भने चाहिँ you can go with 10% azelaic acid. If severe acne र मेलाज्मा छ भने you can go with 15 र 20% एजेलिक एसिड। तर अब 20% चाहिँ हजुरको सिरमहरूमा अभाइलेबल हुँदैन, क्रिमहरूमा हुन्छ, अलिकति खस्रो टेक्स्चर हुनसक्छ, क्रिस्टलाइज हुनसक्छ। त्यो केसमा चाहिँ हजुरले थोरै मोइस्चराइजरसँग मिक्स गरेर पनि लाउन सक्नुहुन्छ। र always go for azelaic acid मात्रै भएको प्रडक्ट। यदि हजुरलाई चाहिँ एजेलिक एसिडको फुल बेनिफिट चाहिन्छ भने, एजेलिकसँग अरू धेरैवटा मिसिएको छ भने चाहिँ लाइक हजुरले अलिअलि बेनिफिट त पाउनुभयो तर फुल बेनिफिट चाहिँ पाउनुहुन्न। And there are lot of option azelaic acid भएको प्रडक्ट्सहरूको। So let me know which one is your favorite azelaic acid.